नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चित्रबहादुर केसी। उहाँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, धेरै नेपालीले आश गरेको एउटा नेता, नेपाली भावनाको प्रतिनिधित्व गर्ने चित्रबहादुर केसी। नेता कस्तो हुनुपर्छ भन्दा सर्वसाधारण मानिस जो राजकाजको वरिपरि घुमेका छन्, लाभमा छन्, ती मानिसले धेरै नाम लिँदैनन्। जो सर्वसाधारण छन्, चित्रबहादुर केसी जस्तो हुनुपर्छ। सामान्य जीवन छ उहाँको, सामान्य दिनचर्या त्यसरी व्यतीत गर्नुहुन्छ, खानपान उठबस त्यो ठ्याक्क नेपाली भावनाको प्रतिनिधित्व गर्नुहुन्छ। तर दुर्भाग्य राष्ट्रिय जनमोर्चा त्यसलाई धेरै मत चाहिँ पर्दैन, मत अन्यत्र पर्छ। आज म उहाँसँग समग्रमा यो विषय त कुरा यो पनि उठान गर्छु, तर नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, अबको बाटो, यो किन यस्तो भयो, जनअपेक्षालाई किन सम्बोधन हुन सक्दैन, के समस्या हो के, हरेक खाले हामीले व्यवस्था उपयोग, उपभोग, प्रयोग, दुरुपयोग जे जे भनौँ त्यो सब गरिरहेका छौँ। संसारमा प्रयोग भएका हर खाले सिस्टम धेरै देशहरूमा सफल छन्, तर हामी कहाँ सबै खाले सिस्टम एकपछि अर्को गर्दै असफल भएको, असफलताको दिशातर्फ उन्मुख रहेको यस्तो तस्बिर देखा पर्छ। आज म चित्रबहादुर केसीसँग कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयमा कसरी प्रवेश गरेँ भने, देशमा कम्युनिस्ट भनिनेको सरकार छ, दुई तिहाई बहुमत छ। आज ठ्याक्कै 9 महिना भयो केपी ओलीको नेतृत्वमा यो संयोग परेछ। आज 3 गते केपी ओलीजीको नेतृत्वमा बनेको सरकार 9 महिना आज पुग्दैछ। मानिसमा एउटा नैराश्यता यसकारण छ, ए बाबा सब चिज भयो, हामीले मत पनि दियौँ, दुई तिहाई बहुमत छ, तर काम त केही हुँदैन, के भएको भन्ने दृष्टिकोण मानिस राख्छन्। तपाईँको दृष्टिकोणमा तपाईँ अनुभवी पनि हुनुहुन्छ, सिंहदरबारलाई नै बुझ्नु भएको छ, जनताको समस्या पनि बुझ्नु भएको छ, सडकमा एकदम सामान्य जीवनमा तपाईँ हिँड्नुहुन्छ, त्यस कारण जनताको भाषा पनि तपाईँले बुझ्नुहुन्छ। यो मूल समस्या हो के कसरी हेरिनुपर्ने, के भएको यो, यहीँबाट सुरु गरेँ कृपया।
अब तपाईँले राखेको कुरा सर्वत्र सुनिन्छ, नेपालको मात्रै होइन, हाम्रो जस्तो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुकमा राष्ट्र जनताको लागि राजनीति गर्ने चलन हुन्न, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि अहिले पनि हामी बाहिर हेर्दाखेरि हाम्रो आफ्नो झन्डा छ, आफ्नो मुद्रा छ, आफ्ना सेना छन्, आफ्नो तपाईँको चाहिँ राष्ट्रिय गान छ। तर यो हुँदा हुँदै पनि राणा शासन गए पनि, पञ्चायती शासन गए पनि, राजतन्त्र गए पनि, लोकतन्त्र बदलेर गणतन्त्र आए पनि जुन उपरी संरचना हो त्यो उपरी संरचना त उही निरन्तर छ। अब राजनीति गर्ने पार्टीका नेताहरू सबै खराब मैले भन्दिनँ, तैपनि उनीहरू जान्छन् आउँछन्, त्यो उपरी तहको स्ट्रक्चर, शिक्षा, संस्कृति, प्रशासन यन्त्र त्यो बदलिनुपर्छ। त्यो हामीले भनेको के हो भने अहिले यो चाहिँ मात्रात्मक परिवर्तन होइन, अब केही भएको छैन पनि भनेर भन्नुहुन्न, त्यो बायस हुनुहुन्न होइन। कतिपय तपाईँ चाहिँ मात्रात्मक परिवर्तन भएको छ। मात्रात्मक परिवर्तनले सर्वसाधारण जनताको चाहिँ जीवनमा परिवर्तन आउँदैन। हेर्नुहोस्, राणा शासनको बेलामा केही मान्छेको जीवनमा त समृद्धि थियो नि, भव्य उनीहरूको खाने लाउने पढ्ने होइन, हिँड्ने डुल्ने भव्य चाहिँ उनीहरूको चाहिँ भव्य समृद्धि थियो। ठिक त्यस्तै राणा गएपछि पनि पछिल्ला आएको चाहिँ राज्य सत्ताको हालीमुहाली गर्नेमा 10-8% मान्छे त असाध्यै खुसी थिए नि। उनीहरू कतिपय बिरामी हुँदा बेलायतै लगिन्थ्यो, नभए नि कलकत्ता दिल्ली त आम उनीहरूलाई पानी बजेर थियो। त सर्वसाधारण जनता त त्यो धामी झाँक्रिया भएर आएर बाँचेका थिए। उनीहरूले चाहिँ त्यही भन्थे, पिठो ल्याएर आएको पिठो सकिए जानुपर्छ। पिठो सकिएपछि 20 वर्षको 22 वर्षको 25 वर्षको मान्छे पनि जानुपर्ने। जसले उपचार पाउँछ, औषधि उपचार पाउँछ, डाक्टर पाउँछ, अब ऊ तपाईँ चाहिँ 50 60 अब 70 80सम्म बाँच्छ। अब उसको पिठो नसकिने, उसले पिठो चाहिँ त्यति लामो लिएर आएको। अब औषधि बिरामी हुँदा औषधि उपचार गर्न नपाउनेको अब ललाटमै लेखिएको 25 वर्षसम्म मेरै दाजु गाउँको सबभन्दा बलियो मान्छे थियो, उसको अगाडि गाउँमा कसैले उसलाई हिम्मत हार्न सक्दैन थियो। टाइफोइडको बिमारले मेरै अगाडि 8 दिनका दिन गइहाल्यो। अब गर्नुहुन्छ के? अनि त्यहाँका गाउँकाले मेरा परिवारले भन्ने चित्त बुझाउनु त के हो भने यसले यति पिठो ल्याएर आएर रहेछ, अब पिठो सकियो गयो भने।
लिखितम ललाटम भाग्य।
अब त्यो बुद्धि भएन कि त्यहाँ चाहिँ डक्टर थिएन, औषधि थिएन, तपाईँको चाहिँ नि अब त्यो साधारण रोग हो नि त्यो त। त्यसो भएको हुनाले अब अहिले पनि अब गणतन्त्र आयो, बहुदल आयो, सबै आइरहेको छ होइन। तर अब त्यति बेला मेरो दाजु 28 वर्षको उमेरमा जसका ती तिनवटा छोराछोरी थिए, अब मर्दाखेरि अब जुन साधारण एउटा टाइफोइडको औषधि नपाएर मर्यो, मेरो दाजु त एउटा उदाहरण हो। त्यस्ता लाखौँ नेपालीहरू मर्थे। त्यही टाइममा सत्तामा बस्नेहरू, सत्ताका नजिकका बस्नेहरू अब त्यस खालको साधारण बिमारले मर्न पर्दैन थियो उनीहरूलाई। उनीहरूसँग त सम्पत्ति थियो, पैसा थियो, उनीहरू जहाँ पनि गएर इलाज गर्न सक्थे। त्यसो भएको हुनाले अब यो विभिन्न समयमा सत्ता बदलिए पनि अहिले पनि नेपालको चाहिँ जो संरचना हो, उपरी संरचना, प्रशासन यन्त्र, संस्कृति, अर्थतन्त्र, यो त्यसैमा हो। आफ्नै आलो पालो गरेर चाहिँ आफ्नो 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 परिवारको आफ्ना नजिकका नातापाता बनाउँदै जाँदै बनाउँदै जाँदै त धेरैले गरे नि त, तर सीमित मान्छेले गरे। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने अब हामीले त्यसो भन्दाखेरि कसैलाई पत्यार लाग्दैन। कुनै पनि देशका जनताको आधारभूत समस्या भनेको भोक लागेको बेला खान पाउनु, योग्यता भएपछि काम पाउनु, बिरामी हुँदा औषधि पाउनु, हुर्के 10-8 वर्ष 5-7 वर्ष जन्मेर हुर्केपछि शिक्षा पाउनु, यो चाहिँ आधारभूत बेसिक निड भन्छ। यो आधारभूत तपाईँको चाहिँ नि आवश्यकता हो। नेपालीको मात्रै होइन, संसारका सबै तपाईँले हेर्नुहोस्, तपाईँलाई उठ्न बित्तिकै त खान त पऱ्यो त, तपाईँलाई त्यो खाने बस्ने ठाउँ चाहियो त ओत। त्यसो भएर कुनै पनि देशका जनताको आधारभूत बेसिक निड भनेको के हो भन्दाखेरि आधारभूत आवश्यकता भनेको खान पाउनु, लाउन पाउनु, बिरामी हुँदा औषधि पाउनु, उपचार पाउनु, र तपाईँको चाहिँ नि अब काम गर्न सक्षम भइसकेपछि पाखुरा भएकाले काम पाउनु। अब यी सबै कुराबाट वञ्चित भइराखेको बेलामा यहाँ त अहिले जे जति हल्ला गरे पनि खान पाउनुले गर्ने हल्ला हो यो त।
तर भनिन्छ जुन संविधान छ नि, त्यो संविधानमा यो यहाँले भनेको हक अधिकारको कुरा गर्दा मौलिक हक अन्तर्गत नै हामीले सारा चिज राखेका छौँ। संसारको उत्कृष्ट नमुना संविधान यो, सम्पूर्ण चिज मौलिक हकमा राखिएको छ, त्यस्तो दाबी गर्छन् अहिलेको नेतृत्व पङ्क्ति जो राजकाजका वरिपरि छन् अथवा लाभमा छन्, उनीहरू यसो भन्छन्।
त्यो त किताबमा नै छ, त्यो किताबमा भएको माछाले त तपाईँले भात खाने बेला त माछा तिउन खान पाउनुहुन्न त, त्यो त व्यवहारमा आउनु पर्यो नि। हामीले भनेको पनि त्यही हो नि। हरेक प्रणालीमा तपाईँको चाहिँ नि किताबमा के लेखिएन र? 47 सालको संविधानमा के थिएन भन्नुहोस् त? पञ्चायती संविधानमा के थिएन? त्यसो भएर त्यहाँ लेख्नु एउटा कुरा, त्यो लेख्ने पनि तपाईँको चाहिँ नि टाठा बाठाहरूले त्यही प्रणाली अन्तर्गत रमाएकाले गर्ने रचना न हो त्यो त। त्यस कारण त्यो लेखे, लेख्न पर्थ्यो लेखे, त्यसको विरोध होइन, लेख्नेमा त म छु त, तर वास्तवमा समस्या त कार्यान्वयन हो नि त। तपाईँलाई मैले बस्नु जीवरामजी दुध र भात खानु होला भने मुखले, तपाईँलाई दुध र भात खुवाउन त मैले भैँसी दुहेर ल्याउनु पर्यो नि, कुँडिया राखेर दुध तताउनु पर्यो, मैले तपाईँलाई खुवाए पो अनि मैले भने जीवरामजी तपाईँलाई दुध र भात खुवाउँछु मैले भने, तर अब मैले भैँसी पनि दुहुन्न, कुँडिया ल्याएर तताउन्न, तपाईँलाई खाना बसालेपछि दुध दिँदै दिन्न, अनि मैले भन्छु जीवरामजीलाई दुध र भात खान दिउँला भनेको थिएँ, अब कुरा मात्रै भयो भने जस्तो हो। संविधानमा के लेखिएछ भन्ने भन्दा पनि तपाईँले व्यवहारमा के गरिन्छ हो नि त कुरा त, व्यवहारमा गएन।
हिजोका दिनमा त यहाँले राणाहरूको कुरा गर्नुभयो, पञ्चायतकाल विविध समयका शासकहरूको, त्यस बेलाका त अहिलेकै नेताहरूले भन्दा ती सामन्त महासामन्त थिए, पुँजीवाला थिए, त्यसकारणले तिनले जनताको समस्या बुझेनन्, फलत जनता दुखी भए, गरिब भए, बडा समस्या रह्यो यसो भन्छन् कि। त अहिलेका जो नायक हौँ भन्छन्, जो निर्णायक हैसियत हामी नै निर्णय गर्छौँ, यो देशको सबै जनता निर्णायक हो अर्थात् त्यसका प्रतिनिधि हामी निर्णायक हौँ भनेर भन्छन् नि, त यी त हिजोका अवस्थासम्म 46 अगाडि अथवा 62 63 नै अगाडि भन्दा सामान्य गरिब परिवारका मानिस, दुःख जिल्लो गरेर गुजारामा पनि समस्याग्रस्त भएर हिँडेका मानिस, यिनले त ती जनताका कुरा पनि बुझेका छन्। ल हिजोकाल त सामन्त महासामन्त थिए, सम्पन्नका परिवार थिए, बुझेका थिएनन्। अब यिनले त्यो जानाजान नगरेको कि त्यो जनताको समस्या सुल्झाउन, अथवा यिनलाई बाध्यात्मक कुनै त्यस्तो अवस्था छ कि, या यो देशको पानी नै यस्तो खराब हो कि त्यो सिंहदरबार वरिपरि झन्डा हल्लाएर हिँडेपछि समस्या हुने, अथवा के समस्या हो जसका कारण त्यो जनताको समस्या सुल्झँदैन, बुझेका छैनन्, कसरी भन्नु, यिनका हविगतै हिजो त्यो थियो, कसरी बुझ्ने यसलाई?
अब राणाका पालामा, राणा गएपछिका समयहरूमा त्यो राज्य सत्तामा रजगज गर्ने अलि थोरै थिए, औँलामा गन्ने मान्छेहरूले नेपाली जनताले तिरेको तिरो भरोमाथि रजगज गर्थे, रजाइ गरेका थिए। अहिले त्यो सङ्ख्यामा त वृद्धि भएको छ नि,
थपिँदै गयो रजाइ गर्नेको सङ्ख्या जनता।
त वृद्धि भएको छ नि, रजाइ गर्नेको सङ्ख्या बढेको छ। अब ती रजाइ गर्नेहरूले जुन कुरा कबल गरेर जनतासँग उनीहरू गएर जुन कुरा कबल गर्छन्, व्यवहारमा आउँदाखेरि उनीहरूका चाहनाले मात्रै त्यो गर्न पनि सक्दैनन्। समस्या त्यही, उनीहरूले अब नगरौँ यस्तो बदनाम हुँ भन्ने नभए पनि उनीहरू यस्तो चङ्गुलमा परिराखेका हुन्छन् कि अब पारिवारिक चङ्गुल, अब आफ्नो निजी स्वार्थ हेर्नुहोस् है, अनि अन्य दबाब, यी सबैको घेरा परेका हुनाले उनीहरूले तपाईँको चाहिँ नि जे गर्न भनेर जनताको बिचमा कबल गरेका हुन्, उनीहरूले त्यो गर्न सक्दैनन्। उनीहरूको समस्या त्यही हो, सक्दैनन्। त्यो गर्नलाई ऊ चाहिँ जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर, राष्ट्र र जनतामाथि तपाईँको चाहिँ नि दमन गर्ने, थिचोमिचो गर्ने, शोषण गर्नेको विरुद्धमा उनीहरू निर्मम तरिकाले उभिन सक्नुपर्छ। त्यो सक्ने क्षमता त भएन। त्यसो हुनाले मैले यही तपाईँले कुरा गर्दाखेरि मैले कतिचोटि अन्तर्वार्तामा भने, अब उपरी संरचना त उही छ, शिक्षा पद्धति उही छ, संस्कृति उही छ, रीतिरिवाज उही छ। आजको 21औँ शताब्दीमा पनि हामीले तपाईँको चाहिँ देश चाहिँ नि कति ठुलो तपाईँको चाहिँ नि बलिदान गर्छौँ, बलि चढाउँछौँ भन्नुहोस् त, कहाँ छौँ हामी? संसार कहाँ पुग्यो? हामीले बीसौँ हजार तपाईँको चाहिँ नि बलि चढाएर चारखुट्टी कटाएर हामीले चाहिँ नि आफ्नो भाग्यमा परिवर्तन ल्याउने संस्कृतिमा छौँ। अहिले पनि हामी कहाँनिर छौँ? त्यसो भए मैले सुरुमा तपाईँले भने त्यो उपरी संरचना हो, आर्थिक, सांस्कृतिक अनि प्रशासनिक, त्यो संरचना तपाईँले राखिराख्ने कायम गरेर अनि चाहिँ अब सबै आम जनताले तपाईँको चाहिँ अब मुक्ति पाउने, खान पाउने, लाउन पाउने, पढ्न पाउने, बिरामी हुँदा औषध त्यो खोज्ने त्यो होइन। हाम्रो पहिले नै भने त्यो आमूल परिवर्तन भन्छ कि त्यो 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 आमूल परिवर्तन भएको छैन। त्यो आमूल परिवर्तनको कुरा गरेर मान्छे सत्तामा जान्छ, अब त्यहाँ गइसकेपछि उसले सक्दैन। त्यस हुनाले जुन कुराले नेपाल आज संसारको सबभन्दा अपमानित, बेरोजगारी भएर तपाईँ चाहिँ हेपिएर थिचिएर बस्नु परेको छ, जसले हेपेको छ थिचेको छ त्यसका विरुद्धमा चाहिँ निर्मम सङ्घर्ष गर्न हाम्रा तपाईँ चाहिँ समाजका अगुवाहरू सक्दैनन्। मैले अनुभव गरेको कुरा। त्यसो गर्दा उनीहरूलाई घाटा पर्छ। त्यस कारणले जुन कारणले नेपालको यो स्थिति भएको छ त्यो कारणका अगाडि उनीहरू निर्मम तरिकाले चाहिँ उभिन सक्नु पर्यो नि, आफूलाई जे होला त नि भनेर। ल भन्नुहोस्, त्यसो हुनाले कारण त्यही।
यहाँले कस्तो राम्रो शब्द चयन गर्नुभयो भने उपरी संरचना। अब जुन अवस्थामा यो सरकार छ नि, यस कम्युनिस्ट भन्नेकै सामान्य बहुमत छ, ओली नेतृत्वको सरकारलाई 2/3 बहुमत छ, संविधानमा परिवर्तन संशोधन गर्न सक्छ, 2/3ले त त्यो पनि सक्छ, सामान्य ऐन कानुनहरू यसै बनाउन सक्छ। कसैका यहाँले भन्नुहुन्छ नि त्यो इन्द्र बाबु चन्द्र जो आए पनि त्यो रोक्न सक्ने अवस्था छैन, यसलाई त्यो जनमत छ। अनि यो राजनीति राष्ट्र र जनताका लागि भनेर भनिन्छ कि त्यो निरन्तर नेताहरू यही नै भनेर भन्छन्। अब केले रोक्यो? इच्छा शक्ति या यिनीहरूको बाध्यात्मक कुनै त्यस्तो तागत छ जसले गर्दा गर्न सक्दैन? त्यो संरचना फेर्न बदल्न यिनलाई त फेरि जनमत छ नि त।
यसो हो, दुईटा कारण छ। निर्णायक कारण त कुनै वस्तुको विकास विनाश चाहिँ उसैभित्र हुन्छ नियम। अहिले यी नेकपा माओवादीभित्रको चाहिँ समस्या हेर्नुहोस् त, कति समस्या छ। त्यो आफ्नै धोती स्याहार्न नसकेकाले देशको धोती क्यारी स्याहारिदिने, लगाइदिने, प्रतिपक्षको बेहालत के छ हेर्नु न। अब चाहिँ यसको सार कुरा के हो भने राजनीति गर्ने भनेको राष्ट्र र जनतालाई केन्द्रमा राखेर आफूले जुनसुकै प्रकारको कुर्बानी दिनुपर्छ भने पनि दिनुपर्छ भन्ने तपाईँको चाहिँ नि यदि कसैलाई मना हुन्छ भने यस्तो स्थिति हुँदैन। त्यस हुनाले जसलाई 2/3 छ त्यही पार्टीभित्रका चाहिँ ती समस्या हेर्नुहोस् त कि के छ त्यहाँभित्रको, त्यस्तो रौडा छ। अब प्रतिपक्षीको चाहिँ दुर्दशा तपाईँले देख्नु भएको छ, त्यो रौडा
सत्ता पक्ष त सत्ता पक्ष, प्रतिपक्ष पनि त्यो अवस्था
होइन, सत्ता पक्ष पनि तपाईँको चाहिँ नि अब 9 जनाको केन्द्रीय सचिवालय पनि मुस्किलले बस्छ बैठक, केन्द्रीय समितिका बैठकहरू छाडिदिनुहोस्, तल तल पनि त पार्टी कार्यकर्ताहरू छन्, नेताहरू छन्, तीहरू छन्, ती सबले अहिले तपाईँको चाहिँ नि यो मङ्सिरको घाम तापेर बसेका छन्। कति महिना भयो पार्टी एकीकरण गरेको, उनीहरूलाई काम दिन पर्दैन। अनि जुन समस्याहरू राष्ट्रको अगाडि आएछ त्यो समस्याको बारेमा केन्द्रीय समितिको बैठक बसेर 2 दिन 4 दिन 6 दिन 10 दिन लाएर भए पनि चाहिँ त्यो छलफल गर्नु पर्दैन। सत्ता पक्षकै समस्या। अब फेरि कस्तो भइदियो भन्नुहुन्छ भने जतिसुकै क्रान्तिकारी, जतिसुकै चर्का, जतिसुकै त्याग तपस्या कुरा गरे पनि सबैका मनमा चाहे जेसुकैका नामका पार्टी हुन्, मेरो स्थिति के हुन्छ हेर्नुहोस् है,
आफूलाई केन्द्रमा राख्छ।
अब आफ्नो स्थिति के हुन्छ। अब सत्ता पक्ष पनि केन्द्रीय स्तरका नेताहरू रुवाबासी त्यही छ, मेरो स्थिति के हुन्छ।
जब तपाईँको स्थिति के हुन्छ भन्छ, तपाईँ चिन्ता त तपाईँको पो छ त, जनताको कहाँ भयो, राष्ट्रको कहाँ भयो? त्यो प्रतिपक्षको पनि रुवाबासी हेर्नुहोस् त, उसको के हो सबैको भन्दा आफ्नो चिन्ता के हो, आफ्नो चिन्ता हो। म यो पदमा रहिनँ भने, म यो ठाउँमा भइनँ भने मेरो पछि को लाग्छ? बुढी भाहरूलाई उपियाँले छोडे जस्तो तपाईँको चाहिँ नि अब पार्टीका कार्यकर्ताले छोड्छन्, जनताले छोड्छन्। त्यसो हुनाले अब हाम्रो जस्तो चाहिँ यस्तो अविकसित मुलुकका पार्टीका नेताहरूको सबभन्दा समस्या के हो भने मेरो स्थिति के हुन्छ, त्यो मेरा पार्टीमा नि होला, सत्तापक्षका पार्टीमा नि होला, अर्को पार्टीमा नि होला। जब कसैले आफूलाई केन्द्र बनाएर सोध्छ मेरो स्थिति के हुन्छ, जब केही कुरा तपाईँको चाहिँ राष्ट्रको स्थिति के हुन्छ, जनताको स्थिति के हुन्छ भनेपछि तपाईँ एउटा पार्टीको भोटर भएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। नमान्ने महत्त्वपूर्ण ठाउँमा नबसिकन त दुनो सोझिन्न। त्यो पदको तपाईँको चाहिँ नि सो नगरिकन तपाईँले चाहिँ अब फाइदा उठाउन पाउनुहुन्न। त्यसो हुनाले सबभन्दा समस्या के छ भने आफ्नै विरुद्धमा जो लड्न सक्दैन, आफूलाई जसले बदल्न सक्दैन, त्यसले संसार बदल्नै सक्दैन। बोलेको अल्टाले पो निभेको अल्टो सल्काउँछ त। स्वयं निभेको अल्टाले बोले अर्को निभेको अल्टालाई सल्काउन सक्छ भन्नु त्यो आफै निभेको छ। त तपाईँले यसो हेर्नुहोस् त, त्यो के कारणले यस्तो भइरहेछ, के कारणले यस्तो भइरहेछ भने आफ्ना विरुद्धमा आफ्ना के कमी कमजोरी छन्, आफूले खोजेको कुरा के हो त्यो भन्दैनन् उनीहरू। कुरा त अरू अरू गर्छन्, तर मेन कुरा के हो भने आफूलाई केन्द्रमा राखेर आफ्नो स्थिति के हुन्छ, राष्ट्रको स्थिति जेसुकै होस्, पार्टीको स्थिति जेसुकै होस्, जनताको स्थिति जेसुकै होस्, आफ्नो स्थिति के हुन्छ। जब त्यस खालको संस्कृति, त्यस खालको आचरण, त्यस खालको प्रवृत्ति समाजमा घरैको कुरा गर्नु न, जब घरका मालिकले अरूले जेसुकै खाउन् जेसुकै लाउन्, मै खाउँ मै लाउँ भन्न थाल्यो भने त्यो घरका परिवारको जनमत त्यो मालिकप्रति हुन्न नि, त्यो क्वाल गर्न नसक्लान्, त्यसलाई फाल्न एक दिन त फाल्छन्। त्यसो भएर हाम्रो जस्तो निम्न पुँजीवादी जो प्रवृत्ति छ समाजमा होइन, अब त्यो सबभन्दा समस्या तपाईँको चाहिँ नि आफूनिरै छ, आफूसितै छ त्यो। अन्त त्यस्तो आफ्नो त्यो कमजोरी भयो भए त जसले आफूलाई तह पारिदिन्छ, चाहे देशी शक्ति होस् चाहे विदेशी शक्ति होस्, त्यसै कहाँ जानु पर्यो त। त्यसो हुनाले सबभन्दा समाज परिवर्तन गर्नुको लागि तपाईँले आफूलाई परिवर्तन गर्ने, आफ्ना विरुद्धको लडाइँ, आफ्नो विरुद्धको सङ्घर्ष पहिले तपाईँले केन्द्रित गर्नुपर्छ। तपाईँले आफ्ना विरुद्धको सङ्घर्ष केन्द्रित गरेपछि बल्ल तपाईँ चाहिँ अरूलाई जित्न सक्नु, तपाईँ आफूलाई जित्न सक्नुहुन्न। अब म कुनै ठाउँमा परेँ भने सबभन्दा मैले के हेर्छु भने मेरो परिवारकालाई बन्दोबस्त गर्नु पर्यो, मेरो नातागोतालाई गर्नु पर्यो। अहिले कुरा त त्यही आएको छ त, राजदूत सालीलाई बनायो भए उफ्रियो नि त, त्यही पार्टीभित्र आएर होइन। पार्टी एकीकरण गर्नु पर्यो कसैसित भने कुन पद दिन्छौ मलाई? त्यो पुँजीवादी पार्टीमा मात्रै होइन, कम्युनिस्ट पार्टी पनि त्यही हो। नाम सुब्बेनी के खाएर उभिने भने त नाम राखेर हुन्छ कसैले? त्यो नाम अनुसारको त आचरण मैले देख्दिनँ, यो दुःखको कुरा हो।
नाम कम्युनिस्ट राखेर भएन।
हुँदैन हुँदैन तपाईँ चाहिँ।
भनिन्छ के भने यो 21औं शताब्दीको जो नयाँ पुस्ता छ, पढे लेखेको छ, विद्वान छ, यो पहिलेको जस्तो सधैँ ढाँटेर यी नेतालाई कहाँ पत्याउँछन् र भन्ने दृष्टिकोण पनि एकाले मानिस राख्छन्। तर फेरि पनि देशमा कि चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी नेकपा कि अलिअलि तै भलै त्यही सिट मात्रै जितेको छ, काङ्ग्रेस प्रमुख प्रतिपक्ष छ, अरूलाई मत पर्दैन त यही जनता बारम्बार यी परीक्षणबाट, यहाँकै शब्दलाई मैले चयन गर्दा यी त परीक्षणबाट असफल सिद्ध भइसकेका छन्, राष्ट्र र जनतालाई होइन आफूलाई केन्द्रमा राखेर काम गरिसकेका छन्। त त्यो पढे लेखेको मानिस फेरि पनि यिनकै वरिपरि किन छ त?
अब त्यही त समस्या छ। केही सीमित नेतालाई मात्रै भट्टे शराब गरेर हुन्छ। हामीले देखिसकेपछि मैले तपाईँलाई एउटा उदाहरण भन्छु। जब म चाहिँ 56मा चाहिँ सांसद भएर आएँ, अनि मैले त्यहाँ कतिपय मान्छेहरूलाई देखेँ कि चाहिँ नि चुनावमा असाध्यै धेरै खर्च भएको छ, त्यो नउठाइकन उपाय छैन, प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यो कुरा गरे। अब त्यस्तो कुरा गरेर तपाईँको चाहिँ नि हिँडेर अब विभिन्न खालको चाहिँ नगर्ने काम गरेपछि पैसा कमिन्छ राजनीतिमा। त अब उसले तपाईँको चाहिँ नि अब नगर्ने काम गरेपछि पैसा जम्मा गर्छ, पैसा लगाएर अब त्यहाँ चाहिँ पैसाको खोलो बगाएपछि उसलाई जिताएर पठाएको मान्छेले जिताएर पठाइसकेपछि जो भट्टे शराब गर्छ, अब चुनावको बेला तपाईँको चाहिँ नि उनीहरूलाई अब यसलाई पहिले पनि पठाएको, यसले सिन्को भाँचेन, यसले राष्ट्र र जनताको लागि काम गर्दैन भन्ने कुरा त्यो चुनावको बेला त्यो मतदाताले बिर्सँदो रहेछ। हेर्नुहोस्, मेरो आफ्नो अनुभव, म पनि पटक पटक चुनाव लडेको। त्यसो हुनाले यो संरचनाभित्र मैले चाहिँ गएर खासै यहाँ तपाईँहरूको जिल्लाको गाउँको आमूल परिवर्तन गर्ने कुरा म गर्दिनँ है भनेर आम सभामा मतदातासँग मैले कुरा गर्दाखेरि मलाई मेरा साथीहरूले सहयोगीहरूले बेलुकी मेरो आलोचना गरे। सबैले यहाँ अरू पार्टीहरू नेताहरूले यहाँ क्याम्पस खोलिदिन्छु, यो अस्पताल बनाउँछु, यो बाटो पिच गर्छु भनेर त्यस्तो गरेर जनता रल्ल पार्छन्। तपाईँले सके गरौँला, अहिले अब तपाईँहरूलाई त्यो नक्कली कुरा गरेर मैले तपाईँलाई भोट दिनुहोस्, यो गर्छु त्यो गर्छु भनेर चाहिँ मैले भन्दिनँ भए त्यस्तो भाषण गर्ने हो चुनावमा आएपछि। मलाई आफ्नै साथीहरूले सहयोगीहरूले आलोचना गरेका छन्। त मैले चाहिँ सांसद भएर आएपछि जे गर्न सकेँ गरेँ, गर्न नसकेको कुरालाई जनताले गएर तैँले यसो यसो भन्थिस् किन गरिनस् भन्नै सकेनन्, भन्दै भनेनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले यो मुलुक यस्तो हुनुमा बारम्बार ती त्यहाँ अवसरवादीहरू, महत्वाकांक्षीहरू, राष्ट्र जनतालाई गौण बनाएर आफूलाई प्रधान बनाउनेहरूलाई बारम्बार लाइसेन्स दिएर जाने, हामी जनता त चोखा छौँ र
दोष जनताको पनि छ।
पनि छ त। त्यो त विचार गर्ने मौका त त्यही हो नि। जसले राम्रो काम गर्छ त्यसलाई अवसर दिने, जसले चाहिँ नि कुराले चाहिँ अब तिन त्रिलोक 14 भुवन भन्नु न, बिहा गर्दाखेरि पुरानो चलन छ नि हाम्रो हिन्दू शास्त्र अनुसार श्रीमतीलाई दुलैलाई तपाईँको चाहिँ त्यहाँ यज्ञमै भन्ने चलन छ। अब मैले चाहिँ उत्तर ध्रुवको तारा देखेँ, तिमीले देखेको देखेनौ भन्ने चलन छ नि त। त्यो उत्तरतिरको ध्रुव जसरी थाहै रहन्छ त्यहाँ तिम्रो र मेरो पनि सम्बन्ध थाहै रहन्छ भनेको हो नि त्यो। अनि लैसकेपछि उसले के गर्छ? ठिक त्यस्तै अब चुनावको बेलामा तपाईँको चाहिँ नि नेताहरूले आकाश सबैलाई नभनौँ, धेरै जसोले तपाईँको चाहिँ आकाश पताल जोड्छन्। अब के गर्नुहुन्छ के गर्नुहुन्न त्यो कुनै मतलबै हुँदैन। अनि जनता पनि तपाईँको चाहिँ त्यसमा फस्छन् अनि विभिन्न ठेक्कै लिन्छन्। यति भोट चाहिँ मैले तिमीलाई पार्छु, यति लाख रुपियाँ दिनु पर्यो चुनावको बेलामा। अनि अब त्यो ठेकदारको चङ्गुलमा परेर हामीले तपाईँको चाहिँ पहिले गनाएको सडेको मान्छेलाई भोट दिएर पठाउँछौँ, अनि उसले यहाँ आएर चाहिँ गरेन भनेर सराप गर्ने। त्यसो हुनाले यसो हुनुमा अब मुख्य जिम्मेवार त नेतै भन्नु पर्यो हामीहरू होइन। तर हामीले जसलाई लाइसेन्स दिएर पठाउँछौँ, लाइसेन्स दिनेहरूले पनि यो जिम्मेवारी लिनुपर्छ। मैले कतिचोटि मिडियाहरूमा भने कुनै देशको विकास हुनको लागि त्यो देशका जनताको चेतनामा विकास हुनु पहिलो शर्त हो। ल, हाम्रो जस्तो देशका नेताहरूको चाल चलन चरित्र बानी व्यवहारलाई हामी जस्तै चाहिँ युरोपमा सहन्थे भन्नु त, घोक्रे ठ्याक लगाएर लखेट्थे, हेर्नु न, बुझ्नु भएन? अब त्यसो भएको हुनाले कुनै देशको विकास हुनको लागि त्यो देशका जनताको चेतनामा पनि भरमार विकास हुनुपर्छ। तपाईँले कतिचोटि भन्नुभयो म कहाँ गएँ कहाँ गएँ, अब राष्ट्रिय जनमोर्चालाई अब तारिफ गर्छन्, चित्रबहादुरलाई तारिफ गर्छन्, त्यो सुने भन्नुभयो तपाईँले, तर भोट त तपाईँलाई दिन्नन्, अब गर्नुहुन्छ के?
एकदम
त्यसो हुनाले सत्य कुरा के हो भने तपाईँ चाहिँ भोट पाउनैको लागि राजनीति गर्नेले भन्ने कुरा हो त्यो।
झुटो आश्वासन र ठेकेदार
होइन, आम जनताले तपाईँ चाहिँ नि कसको राजनीति ठिक छ, कसको नीति ठिक छ, कसको आचरण विचार ठिक छ भनेर आम जनताले बुझ्दैनन् नि, बुझ्नै दिन्नन्। जुन खालको तपाईँको चाहिँ यो व्यवहार छ,
अर्कै तत्त्वले काम गर्दछ।
अर्कै तत्त्वले काम गर्छ। त्यसो हुनाले तपाईँको चाहिँ नि कुनै देशको विकास हुने भनेको त्यो देशका जनताको चेतनामा विकास पहिलो शर्त हो। त्यसपछि ती बारम्बार जनतालाई धोका दिने, दुःख दिनेहरू तपाईँको चाहिँ बारम्बार ठग्न सक्दैनन्, तिनी फेला पर्छन्।
यसै गरी यहाँ आउने कतिपय मन्त्रीजीहरू, एकदम महत्त्वपूर्ण निर्णायक हैसियत राख्ने म नेता हुँ भन्ने मानिसहरू जो अहिले सरकार या प्रतिपक्षमा छन्, उनीहरू के भन्छन् भने ए बाबा, देश संघीयतामा गएको छ, अधिकार सम्पन्न हुँदैछन्, परीक्षण अझै भइसकेको छैन, यो त समय बहुत लामो समय लाग्छ, देश त संघीयतामा गएको छ, त्यसकारण सिंहदरबारको अधिकार गाउँमा प्रवेश गरेको छ, बिस्तार बिस्तार हुन्छ, अहिले आत्तिनु हुँदैन, समय लाग्छ। यसरी आश्वासन ढाडस नआत्तिन हामी जस्तै मानिसहरूसँग पनि बडा गौरवपूर्वक भन्छन्। तपाईँको दृष्टिकोणमा यो अधिकार सम्पन्न र संघीयताको विषय र हाम्रो परिवर्तन, राजनीतिक परिवर्तन, यसले हामीलाई कहाँनिर पुर्याउँदैछ र कसरी अघि बढ्छ आगामी दिनमा?
सबभन्दा पहिलो कुरा त तपाईँसँग अन्तर्वार्ता त्यसो भन्ने कतिपय मान्छेहरूले मसित के भन्छन् भने यो संघीयता नबोकी भएन, के गर्ने अब उपाय?
बोक्नै पर्ने बाध्यता चाहिँ के रहेछ तिनलाई?
बोक्नै पर्ने बाध्यता त तपाईँको चाहिँ नि यो स्वीकार नगरे त युरोबाट वञ्चित भइयो, डलरबाट वञ्चित भइयो, आइसीबाट वञ्चित भइयो, चुनाव जित्नेबाट वञ्चित भइयो, सरकारमा जाने कुराबाट वञ्चित भइयो, त्यहाँ टिक्ने कुरामा वञ्चित भइयो, त्यहाँ बस्दाखेरि गर्ने चाहिँ दुराचार भ्रष्टाचारबाट बच्ने कुरामा वञ्चित भइयो। मैले भने नेपालीको नाममा कसकसले यहाँ शासन गर्छन् भन्ने कुरा त अब साधारण जनताले त बुझ्दैन। त्यो बुझ्नेले बुझेका छन्, बुझ्छन् उनीहरू, तर बुझे पनि यथार्थ कुरा नेपाली जनतासँग गर्न उनीहरूलाई डर लाग्छ, सक्दैनन्। त्यसो भएको हुनाले अब नेपालका राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ नि अब राणा शासन फाले, पञ्चायत फाले, राजतन्त्र फाले, गणतन्त्र ल्याए, यो यिनीहरूको सकारात्मक काम हो, राम्रो छ। संविधान सभाको चुनाव गराए, त्यो राम्रो कुरा। यिनीहरू कहाँनिर फस्यो भन्दाखेरि तपाईँको चाहिँ नि जब चाहिँ शक्ति राष्ट्रहरूले, विदेशीहरूले संघीयता बोकाउन यिनीहरूलाई दबाब पर्यो, त्यसका अगाडि यिनीहरूको दैया चलेन, यिनीहरूले ओके गरे, यही संघीयता अहिले भालुको कञ्चट भइसकेको छ। सिंहदरबारको अधिकार स्थानीय निकायमा गएको कुरालाई त राष्ट्रिय जनमोर्चाले स्वागत गरेको छ, अझ पुगेन भनेको छ। तर अहिले तपाईँको चाहिँ नि केन्द्र र प्रदेशको बिचको सङ्घर्ष, खर्चन पर्छ, कहीँ जानु पर्छ, हेर्नुहोस् है। अनि विभिन्न चाहिँ साम्राज्यवादी वित्तीय संस्थाबाट पैसा ल्याएर यत्रो तपाईँको चाहिँ तीन तहको यो संरचना चल्छ। अब यी बोकेर हिँड्नेहरूको पनि भित्र मनमा इमान्दारीपूर्वक कसैले बोकाए यसलाई हुन्न भन्न सकिएन, हुन्न भन्दा प्रतिक्रियावादी भइने भयो, प्रगति विरोधी भइने भयो, राष्ट्रिय जनमोर्चा नहुने प्रगति चाहिँ प्रतिक्रियावादी हुन्न भन्न सक्नु पर्यो नि त। त्यसो भएर यहीँनिर नेपालका राजनीतिक पार्टीहरूले चाहिँ महाभुल गरे, भयङ्कर गल्ती गरे कि ल भन्नुहोस्, यो चाहिँ बानेश्वरको भवन आजभन्दा 25 वर्ष चिनियाहरूले बनाइदिएको हो कि
एकदम
अब उनीहरूले के भनेका छन् भने यसको चाहिँ आयु 25 वर्ष हो, यसलाई 3 वर्ष अब चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्छ, रेक्टिफिटिङ गर्न पनि चाहिँ वर्ष 3 लाग्छ। लौ न यो हामीले बनाइदिएको छाप्रो तिमीहरूको त खुबियो कुरा भएन, यो छाप्रोलाई रेक्टिफिटिङ गर्नलाई 3 वर्षलाई यो खाली गरिदिनु पर्यो भनेपछि अब केन्द्रीय संसद कहाँ बस्ने भन्नुहोस् त? बोल्छु र भो के
हाम्रो अवस्था त्यस्तो छ, त्यो समस्यामा
बोल्छु र भो के पो हुन्छ, रुन्छु दसैँ धारा। ल भन्नुहोस्, अब चाहिँ एउटा केन्द्रीय संसद अर्काले बनाइदिएको, त्यो पनि चाइनाले बनाइदिएको। अब 25 वर्ष भयो त्यो बनाएको, त्यसको आयु 25 वर्ष। रेक्टोफिटिङ गर्नको लागि यो तपाईँहरूको चाहिँ केन्द्रीय संसद कतै बस्नु पर्यो, हामीलाई फेरि यो पुनर्निर्माण गर्न के रेक्टोफिटिङ गर्न होइन, यसलाई चाहिँ खाली गरिदिनुहोस् भन्दाखेरि तपाईँको चाहिँ त्यो केन्द्रीय प्रतिनिधि सभाको राष्ट्रिय सभाको बैठक बस्ने ठाउँै छैन। अब प्रदेशको चुनाव भयो कति भयो, प्रदेशको राजधानी चाहिँ तोक्नलाई कहाँ महाभारत परेछ, राजधानी तोक्न महाभारत परेछ, त्यसको नामाकरण गर्न महाभारत परेछ। यो त हामीले भनेकै कुरा हो नि, यही हुन्छ भनेर राष्ट्रिय जनमोर्चाले त यही भन्दै आएको। त्यो भने बापत राष्ट्रिय जनमोर्चालाई लखेटेको बदनाम गरेको कति भयो भन्नुहोस् त। त्यसो हुनाले यो अझ राष्ट्र चाहिँ केमा फस्यो भनेर भन्दाखेरि यो सङ्घीय प्रणालीमा गएर सबै प्रणालीका अगुवाहरूले भन्ने कुरो त्यही हो नि, भर्खरै आत्तिनु पर्दैन, यो बिस्तारै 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 हुन्छ। त्यो चाहिँ चित्त बुझाउने कुरा हो। अब अहिले त के भयो भने अब चाहिँ परदेशै चल्न सकेको छैन। अब जितेर आउने पनि कस्ता भनेर भन्दाखेरि ठेकेदारहरू। ल हेर्नुहोस्, पहिले चाहिँ समाजमा बदनाम भएकाहरू विभिन्न पार्टीमा छिरेर अब उनीहरू आइरहेका छन्। अब यो केन्द्रीय सत्तामा बस्नेहरू तिनीहरू भालु कञ्चट भएको छ। अब त्यो चुनाव जित्नको लागि तिनीहरू नभइने भएको थिएन। विभिन्न ठेकेदारहरू, माफियाहरू, तस्करहरू होइन, अब तिनीहरू आएका छन्। अब सरकार त्यही हो नि संरचना भनेको। संरचना उही पञ्चायतकालमा जस्ता जस्ता मान्छे आउँथ्यो राष्ट्रिय सभामा, त्यहाँभन्दा नि गए गुज्रिया मान्छे आइरहेका छन् भनेपछि अब उनीहरूले चाहिँ नेपाली जनताको चाहना, नेपाली जनताको आशा पुरा गर्छन्। त्यसो हुनाले तपाईँले हेर्नुहोस् त, त्यो चाहिँ विदेश जाने लर्को। अब झन् अप्ठ्यारो त के पऱ्यो भने नेपाली जनतालाई अलिकति जानेको बुझेको, संसार जानेको, नेपाल बुझेको, समाज बुझेका जति सबै विदेश लाम लाएर यहाँ त झन् हाई सन्छ। तपाईँको चाहिँ अब झन् हाई सन्छ। अब सरकारले त तपाईँको चाहिँ के भने जति सकेको पढे लेखेका यहाँका डाक्टर, इन्जिनियर, ओभरसियर अथवा अध्यक्ष भयो भने तपाईँको चाहिँ नि उनीहरूलाई जति सकेको बाहिर यहाँ उद्योग धन्दा कल कारखाना खोलेर तपाईँको चाहिँ यहाँ राख्ने होइन कि जति सकेको यिनलाई बाहिर पठाएपछि यिनी बाहिरै जान्छन्। अब युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर गएका त आउँदै आउनु नि, यहाँ झन् आइसन्छ। मेरो एउटा नाति छ अस्ट्रेलिया, पिआर पऱ्यो भन्छ, गौरव गर्छ।
गौरव गर्छ, देश छोड्नुपर्ने स्थायी ढङ्गले छोड्नु परेकोमा गौरव गर्छ,
हो त, आफ्नो आफ्नो मुलुक तपाईँको चाहिँ आफ्नो मुलुकमा बसेर आफ्नो मुलुकलाई समुन्नत गराउने भन्दा तपाईँको चाहिँ नि अब हामीलाई घरका मध्यमवर्गीय निम्नवर्गीय परिवारलाई नि के छ भनेर भन्दाखेरि मेरो छोरो अमेरिका छ, मेरो छोरो युरोप छ, यत्रो ना फेरि त्यो गरिब गुरिया त त्यहाँ जान सक्दैन, अमेरिका, बेलायत, युरोप त त्यो हुने खानेहरू।
नाक ठुलै पार्छ।
अनि उहाँ बसेर गर्ने लोकाचारको नै औचित्य रहन्न। हेर्नुहोस् रहन्छ। यहीँको जो प्रतिकूल स्थिति, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि कति कति तपाईँको चाहिँ नि अब सङ्कट छ यहाँ। यहाँ तपाईँको चाहिँ नि जो सत्तामा बस्छन् तिनको विरुद्धमा दबाब दिन पनि त यहाँ पढे लेखेका मान्छे जनशक्ति चाहिन्छ होला नि।
बडा महत्त्वपूर्ण सन्देश तपाईँ दिइरहनु भएको छ, किनभने जो अमेरिकामा बस्नुहुन्छ नयाँ पुस्ता युवा युवतीहरू, जो बेलायतमा, जो युरोपमा, जो अस्ट्रेलियामा, तिनले नेपालको वास्तविक समस्यालाई बुझेर दबाब सिर्जना गर्न पनि त्यहाँको ज्ञान, सिप, शिक्षा सिक्ने र स्वदेशमा फर्केर एउटा अनुकूल अवस्था सिर्जना गर्नलाई सङ्गठित रूपले सोचिनुपर्छ। अब त्यसरी सोच्नुपर्छ।
हो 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 जसरी आफ्नो घर बनाउनलाई त्यही घरको मान्छे कसिनुपर्छ त अर्काले गरिदिएर त हुन्न, मेरो घरको बन्दोबस्त। ठिक त्यस्तै यहाँ जुन कुशासन छ, जुन भ्रष्टाचार छ, जुन तपाईँ चाहिँ विदेशीहरूको तपाईँ पैताला मुनि हाम्रो मुलुक चाहिँ अठिएको छ, चराइरहेको छ, त्यसको विरुद्धमा विदेशी अरू आएर लडिन्छन् यहाँ। त्यस कारणले मेरो चाहिँ सुझाव के हो भने बाहिर बसेका साथीहरू परिस्थितिको चपेटामा परेर तपाईँहरू बाहिरै गए पनि यहाँको समस्या यहाँ रहेकाले हरेकका घरमा त अब बुढाबुढी छन्, अब छन्, झन् हाइसन्छ त सत्तामा बस्नेहरूलाई। अब घरमा खान लाउन प्रशस्त पुग्ने भए पनि जुन गरिब छ जसले नागरिकता बनाउन सक्दैन, जसले त्यो वृद्ध भत्ता चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा जसले सक्दैन, कुना काप्चा गरिब गुरियाहरू उनी त्यो वृद्ध भत्ताबाट वञ्चित छन्। जसको घरबाट तपाईँ चाहिँ बाल आउँछ, जसको पेन्सन महिनावारी 50-60 हजार 70-80 हजार आउँछ, उनीहरूले सबै वृद्ध भत्ता खान्छन्। न्याय भयो। यसो भन्दा त्यो बुझेर खानेहरूलाई नराम्रो लाग्ला, तर सत्य हुनु पर्यो नि त। त्यसो भएको हुनाले अब अहिले पनि खानेले खाएको खाए, लाउने लाएको लाए, मोज गर्ने गरे गरे, थिचिनी मिचिनी दुःख पाउनेहरूले जो नारकीय जीवन बिताउनु परेको छ ठुलो सङ्ख्यामा, त्यो मिचिएको मिचे। अब यो स्थितिलाई परिवर्तन ल्याउन अब त बुढाबुढी मात्रै भएर घर आएर त्यहाँ सङ्घर्षमा को निस्कन्छ भन्नुहोस् त? मेरो घरमा कोही छैन, बुढाबुढी मात्रै छौँ ल भन्नुहोस्। अब झन् झन् तर मुलुक त अब पहिले गाउँघरका साहु महाजनले ब्याजी लाउँथे 100 30-40, अहिले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू आएछन् ब्याङ्कको नामबाट, गाउँ गाउँ पुगेका छन्, त्यहाँ त चर्को ब्याज लिएर त्यहाँ जनतालाई सुविधा दिएका छन् भनेका छन्। तर मुलुक तपाईँ चाहिँ खोक्रो माटो ढुङ्गो त छैन यहाँ, लैसके लैराखेका छन्। यहाँका नदी नालाहरू त होल्ड गरेर बसेका छन्। सत्तामा जानेहरू पहिलो काम हुन्छ कुन चाहिँ नदी कसलाई दिने विदेशीहरूलाई, त्यो नदी तपाईँको चाहिँ नेपालीको पैसाले, नेपालको तपाईँको चाहिँ नि धनले त्यसलाई चाहिँ उपयोग गर्ने होइन कि जो सत्तामा गए पनि कुन चाहिँ त्यस्तो महत्त्वपूर्ण नदी छ जो तपाईँको चाहिँ विदेशी ठेकेदारलाई दिन परोस्। अहिले यही तपाईँको चाहिँ वायु सेवा निगमको हालत हेर्नुहोस् त, विदेशीहरूले आएर यहाँ सर्वस्व कमाएर तपाईँको चाहिँ लैजाने। म कतार जाँदाखेरि एउटा अनुभवी पाइलटसँग कुराकानी भयो, विदेशी पाइलट आयो भने यहाँ करोडौँ खान्छ महिनावारी, मलाई 1 लाख दिँदाखेरि आँसु बगाउँछन् भन्यो त्यो पाइलटले, मैले नाम नलिउँ, त्यो असाध्यै ख्याति प्राप्त राम्रो चाहिँ वायु सेवामा राम्रो काम गरेको मान्छे हो। उसले मसित आएर कुरा हाल्यो, मलाई कति खिन्नता लाग्यो। ल हेर्नुहोस्, अब अहिले 33 अरब छ ऋण भन्छन्। त्यसो हुनाले यहाँ भएका संस्थाहरू सब चाहिँ डुबाउने, हडताल गर्ने त्यही बसेकाले, अनि नयाँ आउने, चुनिएर आउने, दोहोरिएर आउनेहरूले तिनीसँग मिलेर खाने, अनि हाम्रो देश गरिब भयो भनेर चाहिँ नि कति दिन तपाईँले विदेशीसँग हात थापेर यो मुलुक अडाउनुहुन्छ? सधैँ दिन्छन्,
झन् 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 हामी समस्यामा फस्दैछौँ।
फस्दै गएका छन्।
अब यहाँ
अब झन् यो झन् संघीयताले त झन् तपाईँको चाहिँ काटिया घाउमा नुनचुक थप्यो, झन् झन् समस्या भयो। अब यिनीहरूलाई अब प्रदेशले तपाईँको चाहिँ नि स्वतन्त्रता खोजिरहेको छ,
आत्मनिर्णयको अधिकार सहित
आत्मनिर्णयको अधिकार खोज्यो किन हो भने आत्मनिर्णय गरेर जब तपाईँ स्पेन गए भन्नुभयो नि, क्याटोलिनियामा के भइरहेछ, सुडानमा के भयो, नाइजेरियामा के भइरहेछ, युगोस्लाभियामा के भइरहेछ। त्यसो भएको हुनाले अब प्रदेशहरूले केन्द्रको सरकारलाई तपाईँको चाहिँ यत्रोको पनि केही देखेको छैन। त्यो उनीहरूले एक्लै भनिरहेका छैनन् नि, उनलाई कसैको आड भरोसा छ, फिक्री नमान हम है भनेर
त्यसको पछाडि शक्ति छ।
शक्ति छ हो। त्यसो हुनाले अब झन् संघीयताले त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता माथि नै पहिलेभन्दा झन् गम्भीर समस्या चाहिँ खडा गरेको छ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अब नेपालको राजनीति कता डोरिन्छ त? किनभने राजनीतिक स्थिरताको विषय के हुने, बहुमतको हुँदा पनि नहुने भएपछि सिस्टम कता जाने, अनि यो समग्र तस्बिर के होला, के अनुमान गर्न सकिन्छ?
अब अहिले जुन चाहिँ दृश्य देखिएको छ यो दृश्य राम्रो देखिएको छैन। अब सत्तामा गएका साथीहरूले पनि अब आफ्नै सङ्गठनलाई आफ्नै पार्टी सम्हाल्न नसकेको स्थिति छ।
आफ्नै पार्टी र आफ्नै सङ्गठन सम्हाल्न नसकेकाले तपाईँको चाहिँ नि अब देश सम्हाल्न गाह्रो परिरहेछ। अब प्रतिपक्षहरूमा पनि अब त्यही समस्या छ, होइन? त्यसो हुनाले फेरि हामीले देशको यो विकृति विसङ्गतिलाई सपार्नलाई अन्त विदेशबाट नेता खरिदिएर ल्याउने कुरा त भएन। पार्टी खरिदिएर लुगा त ल्याउँला, दाना पानी पनि ल्याउँला, अब यो देश बनाइदिनुको लागि भनेर अन्ताड हामीले यहाँ आयात गर्न त नेताहरू सक्दैनौँ। यिनै पार्टीहरू, यिनै नेताहरू, यिनै साथीहरूबाट हामीले आशा गर्ने हो। त्यसो हुनाले अहिले जो सिनेरी मुलुकमा देखिएको छ यसलाई चाहिँ बदल्नको लागि सबभन्दा पहिले सत्तामा बस्ने होस्, प्रतिपक्षमा बस्ने होस्, साथीहरूले तपाईँको चाहिँ नि आफूलाई बदल्नु पर्यो। हाम्रो अहिले पनि सुझाव त्यही हो कि जुन गणतन्त्र आएछ, धर्मनिरपेक्षता जुन चिजहरू आएछ, यो स्थितिलाई अडाएर राख्ने हो, देश बचाउने हो भने दृढतापूर्वक संघीयता खारेज गर्नुको विकल्पै छैन। पहिलो काम।
यो म्याद चाहिँ कतिसम्म दिनु त, एकदम छोटकरीमा बताइदिनु त, यो कहिलेसम्ममा सुध्रने, सुध्र भनेर अपिल गर्ने अथवा अनुरोध गर्ने अथवा आश गर्ने, यदि सुध्रेनन् भने हुन्छ के?
सुध्रेन नसुध्रेको अवस्थाको चाहिँ परिणाम, दुष्परिणाम त नराम्रो हुन्छ। हेर्नु, त्यस्तातिर हामीले कल्पना नगरौँ, होइन? तर यही गतिमा जाने हो भने तपाईँको चाहिँ नि मुलुकले राम्रो चाहिँ परिणाम पाउँदैन। त्यसो हुनाले यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा परिवर्तन गर्नको लागि सबै देशका जनताहरू, राजनीतिक पार्टीहरू तपाईँको चाहिँ अहिलेसम्म गरेको चाहिँ नि जो व्यवहार हो, चालचलन हो, यसमा तपाईँको चाहिँ नि परिवर्तन ल्याउनु पर्छ, नत्र उपाय छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद छ। मलाई पनि विचार राख्ने, पार्टीका विचार राख्ने, कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ र सगरमाथा परिवार टिभीलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष नेता। पछिल्लो नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।